कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम कृषि उत्पादन गर्नको लागि विभिन्न जिल्ला विभिन्न ठाउँ पुग्ने गर्छौँ। आज हामी आइपुगेका छौँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराको परिसरमा छौँ हामी यति बेला, र आज हामी विशेष गरेर कफीको बारेमा कुराकानी गर्दैछौँ। कृषि र कृषकका कुरा हरेक आइतबार साँझ 6:15 बजे पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। आज हामी कफीसँग नजिक रहेर कफीको सुरुवात कसरी भयो र अहिलेसम्म आउँदाखेरि कफीको लागि विकासहरू के के भइरहेका छन्, कफीको सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन् र के गर्यो भने चाहिँ साँच्चै हामीलाई पुग्ने मात्र होइन कि निर्यात पनि गर्न सक्ने गरेर उत्पादन गर्न सक्छौँ लगायतका थुप्रै विषयमा आज हामी छलफल गर्दैछौँ। हामीसँग आज पाहुनाको रूपमा हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराका प्रमुख चन्द्रपुरी सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्ते सर।
अब मैले सुरुवातमै कफीको कसरी भित्रियो नेपालमा, त्यस पछाडि चरणबद्ध रूपमा हामी आज कुराकानी गर्छौँ।
हजुर। हजुर,
सबैभन्दा पहिले कफीको इतिहास खोतलाउनु सर, नेपालमा चाहिँ कसरी भित्रिएको थियो सुरुवात?
सुरुवात। हजुर, धन्यवाद। पक्कै पनि यो एउटा जिज्ञासा सबैमा उत्सुकता हुनसक्छ होइन। नेपालमा अब नेपालको कफी भने नेपालको रैथाने बाली त होइन, र बाहिरबाट इम्पोर्ट भएर आएको हो होइन। वास्तवमा भन्ने हो भने यसो इतिहासको खोतल्ने हो भने विक्रमसम्म 1900 हजुरको चाहिँ 95मा हिरागिरीले, हाम्रो हिरागिरी भन्ने एकजना गुल्मीको सन्त हुनुहुन्थ्यो, उहाँ यो बर्माबाट, त्यति बेला बर्माबाट आउँदाखेरि यो अब अलिकति बिउहरू ल्याएर अनि आफ्नो गुल्मीको आँपचौरमा रोपिसके पछाडि त्यहाँबाट चाहिँ कफीको इतिहास सुरु भएको मानिन्छ होइन। आँपचौरमा चाहिँ रोपे पछाडि त्यहाँबाट तपाईँको चाहिँ अन्य जिल्लाहरूमा गुल्मीका अन्य ठाउँहरू, त्यस पछाडि अरू यो स्याङ्जा होइन, पाल्पा बागलुङतिर चाहिँ त्यसरी चाहिँ पहिला चाहिँ कफी विकास पश्चिमाञ्चल क्षेत्रबाट चाहिँ पहिलाको कफी विकास भएको मानिन्छ।
हजुर।
अब त्यस पछाडि चाहिँ कफी जानिने तरिकाले भन्दा नजानिने तरिकाले हेर्दा आकर्षक लाग्ने होइन, फुल खेल्दाखेरि एकदमै त्यो मगमग बास्ना आउने, अनि तपाईँको चाहिँ त्यो फल लाग्दाखेरि रातो खालको फलहरूले अलिकति त्यो खालको शोभा दिने होइन। त्यस्तो गर्दा गर्दै तपाईँको चाहिँ त्यो माइती आउने जाने चलन पनि थियो त्यति बेला। त्यो किसिमले चाहिँ अरू जिल्लाहरूमा कफी फैलिएको भन्ने छ। अब विक्रम सम्वत विशेष गरी अलिकति व्यवस्थित रूपमा हेर्ने हो भने 2040-42 सालबाट अलिकति व्यवस्थित रूपमा चाहिँ कफी सुरुवात भयो। अनि त्यस पछाडि हजुरको चाहिँ त्यहाँ आँपचौरमा जुन ठाउँबाट कफी सुरुवात भयो त्यहाँ चाहिँ राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले चाहिँ त्यहाँ कफी विकास केन्द्र गुल्मी आँपचौर भनेर त्यहाँ पछि त्यो केन्द्रै खोल्नुभयो, फार्म नै खोलिदिनु भयो 42-43 सालतिर होइन।
हजुर।
अनि त्यस पछाडि 2049मा आएर ऐन बनिसकेपछि 2050 सालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नै स्थापना भयो, कफी र चियालाई हेर्ने विशेष गरी होइन। त्यस पछाडि सरकारी निकायबाट अलिकति यो प्रविधिहरू ल्याउने होइन, तपाईँ किसानलाई चाहिँ तालिमहरू दिने, परामर्श दिने, अनि बिउहरूका कुरा, व्यापारका कुराहरू, अरू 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 मूल्य श्रृङ्खलाहरूलाई पनि जोडेर त्यस पछाडि अलिक सरकारी तौरबाट काम सुरु भयो। अब यसको अलिकति पृष्ठभूमि हेर्दाखेरि चाहिँ अब 62-63 पछाडि चाहिँ अलि व्यावसायिक रूपमा सुरु भएको जस्तो देखिन्छ। त्यस पछाडि यो अब त्यति बेलाको अब विदेश जाने आउने चलन पनि बढ्न थाल्यो होइन, अनि कफी खाने कल्चर पनि बढ्न थाल्यो, मान्छेलाई कफीको प्रति अलिकति जागरुक पनि मानिसहरू जागरुक हुन थाले, यसका फाइदाहरूको विषयमा थाहा हुन थाल्यो। त्यस पछाडि चाहिँ अलिकति यो किसानको कफी पनि व्यापारीहरू पनि अलिकति बढ्न थाले किन्नको लागि। त्यसले गर्दाखेरि किसानहरूले कफी रोप्नुपर्छ भन्ने खालको एउटा भावना जागृत हुन थाल्यो। अनि मूल्य पनि अलिकति केही नभए पनि कमै भए पनि कफी चाहिँ बिक्री हुन थाल्यो। त्यस पछाडि चाहिँ सुरुवात भएको अलिकति व्यावसायिक रूपमा भनौँ न
हजुर, जस्तो अब विकास, अब भनौँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नै गठन भएको नि आज लामो समय भइसक्यो होइन, 30-32 वर्ष भइसक्यो।
भयो। हजुर, भइसक्यो
अब बिचको कुरा गऱ्यो भने कफी लगाउनु पर्छ भनेर त सबैलाई भनियो, कफी उत्पादन पनि भयो, तर बिक्री भएन भनेर गुनासो आउँथ्यो अलि पहिला।
भन्यो, हजुर भयो, आयो, हो हो हो,
तर अहिले त्यो गुनासो आउनु छोड्यो।
हजुर
किसानले कफी लाउनै छोडेको कारणले त्यो गुनासो आउन छोड्यो कि बजार राम्रो भएको कारणले गुनासो आउन छोड्यो, कसरी हेर्नु भएको छ?
अब यस्तो छ, यो हेरेर फर्केर हेर्दाखेरि पहिला चाहिँ हजुरको कफी उत्पादन धेरै थियो होइन, तपाईँको बजार थिएन, मान्छेलाई त्यसको प्रशोधन कसरी गर्ने, कहाँ बेच्ने होइन, तपाईँको चाहिँ कफी कसरी खाने भन्ने कुराको ज्ञान थिएन।
थिएन। खाने।
अब यो बिस्तारै विकास क्रमसँगै अब यो चेतना पनि बढ्दै गयो होइन, यसको यो अब यो सोसियल मिडियाहरू पनि बढ्दै गयो, सूचनाहरू पनि आदान प्रदान बढ्दै गयो, अनि अब बाहिर जाने मान्छेको एक्सपोजर पनि बढ्दै गयो होइन, त्यसले अनि प्रविधि पनि भित्रिँदै गयो। त्यो हिसाबले विकास क्रमसँगै हेर्दै जाने हो भने त्यस पछाडि चाहिँ कफी विकास भएको देखिन्छ। कफी खाने एउटा जमात पनि बढ्दै गयो होइन, क्याफेहरू पनि अब मेसिनहरू पनि इम्पोर्ट हुन थाल्यो, त्यस पछाडि चाहिँ अलिक व्यवस्थित ठाउँहरू पनि बन्न थाले,
भनेपछि हामी के बुझौँ भने उत्पादन भएको चाहिँ अहिले चाहिँ खपत भइरहेछ, त्यो कारणले किसानले जुन गुनासो पहिला आउँथ्यो अहिले आएको छैन।
खपत भइरहेछ छैन हो अहिले चाहिँ। किनभने अब हामीलाई तपाईँको चाहिँ क्याफेको सङ्ख्या बढ्यो, इन्टरनल कन्जम्सन पनि बढ्यो, अनि नेपाली कफी चाहिँ गुणस्तरीय रहेछ भनेर एक्सपोर्ट पनि हुन थाल्यो। भनिसकेपछि अब हाम्रो बजार चाहिँ यहाँ मात्र होइन कि बाहिर पनि बढ्न थाल्यो कि ए नेपालको कफी त यस्तो प्रिमियम प्राय स्पेसियालिटी कफी रहेछ होइन, मिठो कफी, स्वादको कफी रहेछ भनेर बाहिरतिर नै यो निर्यात हुन थालिसके पछाडि अब किसानहरूले पनि अब राम्रो मूल्य पाउन थाले होइन। त्यसले गर्दाखेरि अब कन्टेक्स्ट ठ्याक्कै उल्टो भयो। पहिला नजानी तरिकाले लाउँदाखेरि मान्छेलाई त्यसको प्रशोधन गर्ने आइडियाहरू थिएन, कसरी बेच्ने, कहाँ बेच्ने, कसलाई सम्पर्क गर्ने भन्ने थिएन।
थिएन।
अहिले विकासक्रम समयक्रमसँगै चाहिँ अब यो प्रविधि पनि विस्तार भयो होइन। अब मान्छे व्यापारीहरू पनि घर घरै पुगेर कफीहरू चाहिँ किन्ने एउटा प्रचलन त सुरु भयो, अनि खपत पनि बढ्न थाल्यो र अनि त्यस पछाडि हाम्रो निर्यात पनि बढ्न थाल्यो। त्यो हिसाबले चाहिँ अहिले ठ्याक्कै अवस्था उल्टो देखिन्छ।
जस्तो अब सम्भावना यहाँ रहेछ भन्ने चाहिँ देखियो।
हजुर देखियो एकदमै।
अब हामी कस्तो ठाउँमा लगाउन सक्छौँ, अब बिरुवा चाहिँ कसरी छनौट गर्ने, बिरुवा कहाँ पाइन्छ, फेरि नयाँ साथीहरू जसले लगाउन खोजिरहनु भएको छ होइन, यो कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो बारेमा ज्ञानको कमी होइन, त्यो कारणले पनि अब ठ्याक्क पुग्न नसक्ने अवस्था त्यो पनि रहन सक्छ।
हजुर हजुर कमी, हजुर हजुर
त्यस कारणले भनिदिनुहोस् न, जसले कफी लगाउन खोजिरहनु भएको छ, अहिले खेतबारी बाँझै भयो होइन, जङ्गलै जङ्गल भएको छ भनेर जुन जसले दुखेसो पोखिरहनु भएको छ, त्यस्ता किसानले खेतबारी बाँझो पनि नरहने, बाँदरले पनि नखाने, भनिदिनुहोस् न कस्तो कस्तो बिरुवा कसरी लगाउने।
बाँझै छ हजुर। नखाने हजुर एकदमै
अब हामीसँग अरेबिका जात नै होला होइन, त्यो बारेमा भनिदिनुहोस् न।
एकदमै। विशेष गरी हाम्रो कफी भनेको अरेबिका कफी नै हो, प्रजातिकै हो होइन। अरेबिका कफी भनेको चाहिँ अब यो स्वाद पनि एकदमै मिठो होइन, गुणस्तर पनि राम्रो, अनि हाई मूल्यमा चाहिँ बेच्न सकिने। त्यसले गर्दाखेरि नेपालमा चाहिँ हाम्रो अहिले 100% अरेबिका कफी नै छ होइन। जस्तो हामी यहाँ हेर्न सक्छौँ, यहाँ पनि हाम्रो अरेबिका कफी नै हो। अनि यो भनेको चाहिँ विशेष गरी अलिकति माइल्ड खालको क्लाइमेट, जस्तो हाम्रो मध्य पहाडी क्षेत्रको जिल्लाहरू छन् होइन, ठाउँहरू छन्, जस्तो यही पनि हामीले हेर्ने हो भने 840-50 मिटर छ यो अल्टिट्युड, यस्तै खालको 800देखि हामी माथिमा बढीमा चाहिँ हिउँ तुसारो नपर्ने करिब 1600 मिटरसम्मको उचाइमा चाहिँ हामीले कफी यो लगाउन सक्छौँ। विशेष गरी पूर्वी मोडाहरू, अनि त्यस पछाडि तपाईँको चाहिँ अलि माथि जाँदाखेरि दक्षिण पूर्वी मोडाहरू होइन, उत्तर पूर्वी मोडाहरू तलतिर चाहिँ भएको ठाउँमा हामीले कफी एकदमै राम्रो गरी फलाउन सक्छौँ होइन। अनि विशेष गरी यसलाई चाहिँ अरूभन्दा अलिकति खुल्ला स्थानमा भन्दा विशेष गरी 40-50% चाहिँ सेड भएको यस्तै खालको चाहिँ होइन, 40-50% घाम पर्ने अनि सेड पनि भएको होइन, सेड छाया पनि हुने, खुल्ला रूपमा लाउन सकियो
ए भनेपछि अरू बाली लगाउँदाखेरि होइन खुला लगाउन सकियो, यो जुन छाया पर्छ होइन, यो सेपको कारणले चाहिँ खेती हुँदैन।
पर्छ हजुर हो, हुँदैन
यसलाई चाहिँ 50% स्याहार छ भने झन् राम्रो, छारी छ भने झन् राम्रो।
जति चाहिँ छारी चाहियो राम्रो हो। यसको गुणस्तरको हिसाबले, यसको चाहिँ रोग किरा कम लाग्ने हिसाबले, यसको दिगो हिसाबले भनौँ भने चाहिँ सेड चाहिँ अनिवार्य जस्तो छ। त्यसले गर्दा हामी चाहिँ यस्तै खालको केही नभए नि 40-30देखि 50%सम्मको सेट भयो भने यो कफी चाहिँ अत्यन्तै राम्रो हुन्छ एउटा फलाइको हिसाबले होइन। उत्पादनको हिसाबले क्षेत्र भनेको हाम्रो 800देखि 1600 मिटरको रेन्ज बिचको रेन्ज चाहिँ अत्यन्तै राम्रो। त्यसमा पनि विभिन्न भेराइटी,
अनि बोटदेखि बोटको दूरी चाहिँ कसरी मेन्टेन गर्ने, कति मिटर अथवा फिट?
त्यसलाई यस्तो छ, हामी 2 मिटर बोटदेखि बोट 2 मिटर, लाइनबाट पनि लाइन हामी 2 मिटरको दूरीमा चाहिँ कफी लगाउन सक्छौँ।
हजुर।
एउटा बिरुवाको हेर्ने हो भने हाम्रो केही सरकारी नर्सरीहरू पनि जस्तो हामी यहाँ हेर्न सक्छौँ होइन, विभिन्न खालको बिरुवाहरू हामीले यहाँ उत्पादन गरिरहेछौँ, त्यो पनि भयो।
अनि अर्को चाहिँ अब किसानलाई पनि हामीले सहयोग गरेका नर्सरीहरू छन्, विभिन्न जिल्लाहरूमा छन् होइन।
हजुर।
जिल्ला कफी सहकारी सङ्घले, व्यवसायी सङ्घहरूले अनि विभिन्न किसान समूहहरूले उत्पादन गरेका केही नर्सरीहरू छन्। त्यहाँ नर्सरीबाट पनि बिरुवा पाउन सक्छौँ। त्यहाँ चाहिँ क्वालिटीका बिरुवाहरू हामीले नै दिएका बिउहरू होइन, कुनै सेलेक्सन गरेर किसानले आफै बनाएको बिउहरूबाट चाहिँ तयार भएको बिरुवा चाहिँ लगाउन सकिन्छ।
अब बिरुवा त लगाउनु भयो, यो किसानको गुनासो फेरि के छ भने बिरुवा एकदम राम्रो भएर नि आएको छ, यो सिजनै भनौँ न पुस माघको समयमा चाहिँ बिरुवा मर्ने सम्भावना धेरै हुन्छ भन्नुहुन्छ, त्यसलाई कसरी बचाउने?
हजुर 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 धेरै छ। पक्कै पनि यो अलिकति क्लाइमेट सेन्सिटिभ क्रप हो होइन। कफी भनेको चाहिँ यो विशेष गरी अरेबिका कफी चाहिँ यसलाई बढी चिसो पनि यसले सहन सक्दैन, बढी तातो पनि सहन सक्दैन होइन।
हजुर।
त्यसले गर्दाखेरि यसलाई चिसोमा चाहिँ यो विशेष गरी मङ्सिर पुस माघमा चाहिँ त्यही भएर हामीले चाहिँ 50% जस्तो छारी चाहिँ व्यवस्थापन गरेरै लगाउनुपर्छ कफी लगाउनुभन्दा पहिला भने हामीले त्यो पनि एउटा भन्दै आएका छौँ होइन।
हजुर। ए ए
एउटा छारी चाहिने कारण पनि एउटा त्यो हो प्रमुख कारणमध्ये। अब अर्को कुरा चाहिँ विशेष गरी यसलाई चाहिँ खुल्ला ठाउँमा छ भने यसलाई एउटा चाहिँ छापो बनाइदिने होइन। अनि यसलाई चाहिँ बोडो मिश्रण एक अब सानो नफल्ने बिरुवामा तपाईँको चाहिँ 0.5%को, फल्ने बिरुवामा 1%को चाहिँ हामीले बोडो मिश्रण चाहिँ हामीले लगाउन सकिन्छ, छर्न सकिन्छ। कमसेकम पनि 3-4 चोटि होइन त्यो छर्यो भने यसले चाहिँ त्यसलाई ढुसीजन्य रोगहरू चाहिँ कम लाग्ने, त्योबाट बचाउँछ। चिसोबाट लाग्ने जुन ढुसीजन्य रोगहरू छ बढी आर्द्रता भएको कारणले त्यसलाई पनि बचाउन मद्दत गर्छ। मुख्य गरी चाहिँ अब कफी बिरुवा चाहिँ छारे मुनि लगायो भने यसको प्रमुख चाहिँ रोकथामको।
लगाएको सबै व्यवस्था पनि राम्रो गर्नुभएको छ, सबै हिसाबले सिँचाइ दिनुपर्ने दिनुभएको छ, मल दिनुपर्ने दिनुभएको छ, गोडमेल नै गरिरहनु भएको छ होइन भने एउटा बिरुवा लगाइसकेपछि कति वर्षमा उत्पादन दिन सुरु गर्छ?
हजुर। अब यो यस्तो छ, यसको चाहिँ यो एकचोटि लगाइसके पछाडि हाम्रो यदि राम्रोसँग मलजल त्यसलाई चाहिँ सिँचाइ छारी बिरुवाहरू होइन रोग किराको नियन्त्रण गरिरहेछ भने अब जान त यो 40-50 वर्षसम्म पनि जान्छ होइन।
जान्छ। हजुर।
तर हामीले चाहिँ के गर्छौँ भने जस्तो अब 3 वर्षबाट यो फल्न सुरु गर्छ, कमसेकम पनि 20 वर्षको पिरियड चाहिँ एउटा भनौँ न इकोनोमिक पिरियड चाहिँ हामीले 20 वर्ष चाहिँ राख्छौँ यसको होइन। हुन त हामीले 35-40 वर्षका बोटहरू पनि हामीले किसानको फिल्डमा गयो भने तपाईँको चाहिँ 2040-42 सालतिर लगाएका, 50 सालतिर लगाएका बोटहरू पनि देखिन्छ, अहिलेसम्म उत्पादन दिइरहेछन्। ती कसरी भयो भने त्यसलाई चाहिँ राम्रो मल पाएको, राम्रो सिँचाइ पाएको होइन, अनि तपाईँको चाहिँ सिलेक्सन पनि राम्रो भएको, पहिलाको उत्पादकत्व बढी थियो नि त, त्यस्ता खालको अवस्थामा चाहिँ देखिन्छ। तर हामीले अहिले व्यावसायिक रूपमा जाने भने हामी 15 देखि 20 वर्ष चाहिँ हामीले इकोनोमिक पिरियड चाहिँ राख्न सक्छौँ।
जस्तो कहीँ कहीँ हजुरले भन्छ है पुराना रुखहरू हेऱ्यो भने लिचीको रुख जस्तै ठुल्ठुलो धेरै देखिन्छ, तर तपाईँहरूको यो जुन डेमोन्स्ट्रेसन फार्म छ यहाँ आएर हेर्दा त हाइट पनि धेरै छैन, त्यो बारेमा भनिदिनुहोस् न।
ठुल्ठुला हजुर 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 छैन
यो ठुलो बनाउँदाखेरि धेरै फाइदा हुने हो कि अब हामीले चाहिँ कलमी गरेर काटेर काँटछाँट गरेर होइन त्यो गर्दाखेरि हुने हो, त्यो बारेमा भनिदिनुहोस् न।
काटेर हजुर हजुर। पक्कै पनि यो एउटा कफीमा चाहिँ काँटछाँट अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन।
हजुर।
किन भन्दा यो कफीमा चाहिँ नेचर कस्तो भने एक वर्ष कम फल्ने, एक वर्ष बढी फल्ने, एउटा अन र अफ इयर हुन्छ एउटा होइन। अर्को चाहिँ एक वर्ष पुरानो हाँगामा फल लाग्छ कि, त्यसले गर्दा यसको नेचर बुझेर हामीले काँटछाँट गर्नुपर्ने हुन्छ। कफीलाई चाहिँ किनभने हामीले चाहिँ टिप्ने भनेको हाम्रो अब यसलाई हामी जति पुग्छौँ उभिएर त्यही किसिमले हाम्रो हात जहाँसम्म पुग्छ त्यहीँसम्म हाइट राख्नुपर्छ भन्छ। अब यसलाई सुन्तलाको जस्तो भर्याङ हालेर अरू रुखमा चढेर टिप्ने त होइन।
होइन।
त्यसले गर्दा हामी कमसेकम पनि अब 5 देखि 6 फिटसम्मको बोटमा राखियो भने एउटा चाहिँ यसको फाइदा के हो भने एउटा चाहिँ नियमित फलाउन सकिने, प्रत्येक वर्ष उत्पादन चाहिँ धेरै कम र बढीको रेसियो घटाउन सकिन्छ। अर्को हामीले अलिकति हाम्रा इन्टरकल्चरल अपरेसनहरू पनि होइन, अब तपाईँको चाहिँ केही बायोपेस्टिसाइडहरू छर्नको लागि, बडो मिश्रण स्प्रे गर्नको लागि त्यो पनि सहज भयो। अर्को रोग किरा नियन्त्रणको लागि पनि सहज भयो, अनि त्यसलाई चाहिँ मलजल गर्नु पनि सहज भयो होइन। त्यसले गर्दा अब कोही पनि ठाउँमा हामीले हेर्न सक्छौँ लिचीका सुन्तलाको बोट जत्रा कफीहरू छन्। अब यसलाई कहाँ नकाट्यो भने त यो तपाईँको चाहिँ 18-20 फिटसम्म पनि माथि जान सक्छ। तर हामीले राख्ने भनेको चाहिँ एउटा दिगो हिसाबले यसको चाहिँ 5 देखि 6 फिट नै हो। तपाईँले जति टिप्न सक्नुहुन्छ, जति तपाईँ हात पुग्नुहुन्छ त्यति नै हो।
हजुर। जस्तो अब टिप्ने कुरालाई जोडौँ, कफी त एकैचोटि त पाक्दैन, यो त सुन्तला टिपे जस्तो होइन, होइन?
हजुर पाक्दैन हजुर होइन
एकै दिन श्रमिक खोजेँ, खेताला खोजेँ भनौँ, खेताला खोजेँ, आज टिपेर सक्छु भनेर नि भएन, यो त आज टिप्यो फेरि केही दिनपछि फेरि टिप्नुपर्ने अवस्था आउँछ।
भएन, एक हप्तापछि टिप्नुपर्छ एकदमै।
भनिसकेपछि अब यसलाई टिप्दाखेरि हामीले कस्तोलाई टिप्ने कस्तो नटिप्ने होइन, त्यो टिप्दाखेरि फेरि काँचो टिप्यो भने के हुन्छ होइन, क्वालिटीको कुरा हुने भयो, त्यो बारेमा भनिदिनुहोस् न।
पक्कै पनि यो नेचरले चाहिँ कफी अब फुल पनि विभिन्न फरक फरक समयमा खेल्ने भएकोले होइन, अब जब पानी पर्छ, पानी परेको पनि दुई तिनवटा चरणमा पानी परे पछाडि बल्ल फुल खेल्छ यसको होइन। कोही चैतमा लाग्ला, कोही वैशाखमा लाग्छ, कोही जेठसम्म फुल खेलिरहेको हुन्छ। त्यो फुल खेले पछाडि चाहिँ हजुरको चाहिँ 7 देखि 9 महिनाको बिचमा कफी पाक्ने हो एक हिसाबले होइन, एकचोटि पाक्दैन। त्यसले गर्दाखेरि जब हाम्रो कफी चाहिँ 5% भन्दा बढी पाक्न थाल्छ, रातो चम्किलो अथवा चाहिँ पहेँलो चम्किलो दाना भएको हुनु पऱ्यो होइन। त्यस्तो दाना भए पछाडि मात्रै हामीले टिप्न सुरु गर्छौँ। यो फेरि एकैचोटि टिप्ने होइन, अब एकचोटि टिप्यो फेरि एक हप्ता 10 दिनपछि फेरि अर्को पाक्छ, त्यसपछि टिप्ने हो होइन। झन्झटिलो चाहिँ हेर्दा झन्झटिलो छ होइन, देखिन्छ। प्रविधि चाहिँ हाम्रो फेरि अलिकति विशिष्ट गुण भएको कफी भयो, प्रिमियम प्राइसमा बेच्ने कफी भएको हुनाले हामीले चाहिँ हाते टिपाइ भनेको एक एक दाना गरी नै टिप्ने हो होइन, हाम्रो मूल्यको हिसाबले पनि भ्यालुको हिसाबले। अब काँचो टिप्यो भने तपाईँको चाहिँ बढी पाकेको टिप्यो भने त्यसलाई त हामीले मलै बनाउने हो, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिँदैन।
ए भनेपछि बढी पाक्यो भने पनि
बढी पाकेर त्यो सुक्यो भने पनि त्यो काम छैन, र कम पाकेको तपाईँको चाहिँ जुन हरियो हुन्छ नि, हरियो अथवा भर्खर पाक्न थालेको पनि त्यो पनि काम छैन।
ए हजुर
त्यसले गर्दाखेरि ठिक्क पाकेको युनिफर्मली चाहिँ पाकेको हुनु, चारैतिर पाकेको हुनु पऱ्यो। अनि हेर्दाखेरि तपाईँको चाहिँ त्यो फर्मनेस पनि हेरिन्छ होइन, गुदी भएको चाहिँ त्यसलाई छामेर पनि हामीले थाहा पाउन सकिन्छ, कलर हेरेर पनि थाहा पाउन सकिन्छ।
हजुर हजुर
अनि त्यसलाई चाहिँ टिपेर हामीले यदि हुन त कहिलेकाहीँ झुकिन पनि सक्छ, एकातिर पाकेको हुन्छ एकातिर काँचो हुन्छ, तर टिपिसकेपछि हामीले त्यसलाई चाहिँ सर्टिङ गर्नु पऱ्यो। काँचो यदि एकातिर, राम्रोसँग पाकेको एकातिर राखेर त्यसलाई चाहिँ सर्टिङ गर्ने, सर्टिङ गरिसके पछाडि राम्रो पाकेको कफीलाई मात्रै फेरि त्यसलाई पानीमा राखेर त्यसलाई चाहिँ उत्रेको कफीलाई फेरि फालिदिनुपर्छ होइन।
ए
अब कम पाकेको दानाभित्र नलागेको छ भने किराले खाएको छ भने त्यो उत्रिन्छ, फेरि त्यसलाई फालेर अनि बल्ल हामीले प्रोसेसिङमा लैजान्छौँ।
हजुर। प्रोसेसिङमा के के हुन्छ त्यो बारेमा भनिदिनुहोस् न। अब टिपियो कफी।
टिप्यो होइन, अब पहिलो टिपिसके पछाडि चाहिँ हामी विशेष गरी नेपालमा अहिले पुरानो चलन भनेको चाहिँ हामी हेर्न सक्छौँ घाममै सुकाउने हो। टिपिसकेपछि त्यसलाई सर्टिङ र गरेर ग्रेडिङ त्यसलाई चाहिँ छुट्याएर अनि घाममा सुकाउँछ एउटा होइन। यसलाई हाम्रो नेचुरल प्रोसेसिङ कफी पनि भनिन्छ।
हजुर
ड्राई जुन ठाउँमा पानीको अभाव छ, जुन ठाउँमा मेसिन छैन होइन, पल्पर मेसिनहरू छैनन्, त्यसलाई चाहिँ हामीले डाइरेक्ट घाममा सुकाइन्छ भने अब अहिले चाहिँ धेरै ठाउँमा पानीको पनि सुविधा भएको र अनि मेसिन पनि पुगेको हुनाले किसानले चाहिँ अहिले टिपिसकेपछि त्यसलाई पल्पिङ पल्पर मेसिन हुन्छ, पल्पर मेसिनबाट बोक्रा छोडाएर त्यसलाई चाहिँ अनि अब फेरि अब त्यसलाई धुनु पऱ्यो, त्यसलाई केलाउनु पऱ्यो होइन, अनि फर्मेन्टेसन गर्नु पऱ्यो, फेरि सुकाएर अनि त्यसरी चाहिँ गर्ने गरेको छ अहिले चाहिँ एक प्रकारको।
हजुर
अब अहिले चाहिँ नयाँ विधिहरू पनि आएको छ, जस्तो अब हनी प्रोसेसिङ भन्छ, जस्तै हनी जस्तै कलर हुने होइन, त्यसलाई चाहिँ एक चरणको प्रोसेसिङ गरेर अनि सिधै सुकाइदिने कि, त्यसलाई चाहिँ त्यो म्युसिलेज भन्ने हुन्छ चिप्लो पदार्थ, त्यो फर्मेन्टेसन नगरिकन त्योसँगै सुकाइदिने एउटा।
हजुर
अनि अब एनारोबिक प्रोसेसिङ आएको छ अहिले होइन, अलिक बढी चलेको, अनि महँगो मूल्यमा बेच्न सकिने।
हजुर
त्यो भनेको चाहिँ अब सिधै त्यसलाई चाहिँ तपाईँको बिन्सलाई नै तपाईँको चाहिँ हावा नछिर्ने गरी त्यसलाई उ गरेर फर्मेन्टेसन गरेर पनि हामीले गर्न सक्छौँ।
हजुर
अहिले विशेष गरी नयाँ प्रोसेसिङ भनेको हनी र एनारोबिक नेचुरल प्रोसेस भन्ने छ। यी भनेको मूल्यको हिसाबले, स्वादको हिसाबले पनि यो अरूभन्दा अलिक विशिष्ट खालको मानिन्छ।
हजुर। चन्द्र सर, अब उत्पादनको कुरा नि गऱ्यौँ होइन, अब केही प्रोसेसको कुरा पनि गऱ्यौँ।
गरौँ। हजुर
अब यसको उत्पादन चाहिँ झन्डै अहिले हामीसँग कति उत्पादन हुन्छ, हामीसँग डिमान्ड चाहिँ कति छ?
हजुर हजुर। पक्कै पनि उत्पादन चाहिँ हामीसँग अत्यन्तै कम छ डिमान्डको हिसाबले होइन। हेर्ने भने हाम्रो उत्पादनले अहिले एक महिना पनि माग धान्न नसक्ने, इन्टरनल माग पनि धान्न नसक्ने अवस्था छ। तपाईँले हेरिराख्नु भएको, देखिराख्नु भएको छ, यही पोखरामा अब 1500-1600 क्याफे पुगिसके होइन। तपाईँको चाहिँ पहिला एकदमै अहिले विस्तार हुँदैछ, त्यसले गर्दा थिएन, देखिन्थेन, एक दुईवटा मेन मेन क्याफेहरू देखिन्थ्यो, एक दुईवटा ब्रान्डहरू होइन।
पहिला क्याफे नै देखिन्थेन।
अहिले गल्ली गल्ली चोक चोक होइन, तपाईँको चाहिँ अब घर घरै क्याफे हुन थाल्यो। त्यसले गर्दा इन्टरनल डिमान्ड बढाएको छ। अब हाम्रो मागले एक महिना पनि धान्न नसक्ने अवस्था छ उत्पादनले। भनिसके पछाडि खपत अत्यन्तै बढ्दो छ। अब उत्पादन भनेको अहिले हामी जम्मा 642 मेट्रिक टन ग्रिन बिन्स उत्पादन भइरहेको छ। अब निर्यात पनि अलिकति भइरहेको छ होइन, प्रिमियम प्राइसमा। अब त्यसले गर्दाखेरि माग चाहिँ धान्न नसक्ने अवस्था छ, उत्पादन चाहिँ अत्यन्तै बढाउनु पर्ने अवस्था छ।
उत्पादन बढाउनको लागि तपाईँहरूको कार्यालयको तर्फबाट कस्तो कस्तो सपोर्टहरू मिलिरहेछ, के के गरिरहनु भएको छ प्रयास चाहिँ?
हजुर। विशेष गरी हामीले चाहिँ अहिले कफीमा विशेष गरी गर्ने भनेको एउटा प्राविधिक सपोर्ट हो, एउटा टेक्निकल्ली सपोर्ट गरिरहेछौँ होइन। कफीको जनशक्तिहरू अब धेरै ठाउँमा हुनुहुन्न, त्यसले गर्दा बोर्डले चाहिँ अब क्षेत्रीय कार्यालय पोखराले विशेष गरी चाहिँ हामी अन the स्पटै प्र्याक्टिकल सहितको हामीले अब नर्सरीको पनि ट्रेनिङ, नर्सरी हामी हेर्न सक्छौँ होइन, नर्सरीमै राखेर ट्रेनिङ दिन्छौँ, एउटा प्राविधिक सपोर्ट गर्छौँ। अर्को बिउ उत्पादन गरेर बिउ पनि हामीले सहयोग गरिरहेछौँ। अनि विशेष गरी क्षेत्र विस्तारसँग सम्बन्धित अब यो मध्य पहाडी जुन राजमार्ग छ, हाम्रो यो मध्य पहाडी जुन हाइवे बनेको छ त्यो हाइवेदेखि तलपट्टि कफीको अत्यन्तै सम्भावना छ होइन। हामीले त्यही भएर यो मध्य पहाडी क्षेत्रमा अलिकति कफी डेमोन्स्ट्रेसन प्लट राजमार्ग केन्द्रित भनेर हामीले त्यो पनि अभियान चलाइरहेका छौँ। केही नभए पनि 40-50वटा त्यहाँ चाहिँ हामीले सुरुवात गरेका छौँ होइन। अर्को अलिक ठुलो 10 रोपनीमा छ भने अलिक ठुलो स्केलमा गर्नेलाई 50 रोपनीको चाहिँ हामीले क्षेत्र विस्तारको कार्यक्रमहरू प्याकेजमै दिइरहेका छौँ। बिरुवा मात्र होइन कि त्यसलाई सिँचाइ, मल होइन, अनि औजार इक्विपमेन्टहरू पनि हामीले सपोर्ट गरिरहेछौँ। अनि अरू चाहिँ जस्तो अब नर्सरीको लगाउने साथीहरूलाई नर्सरीकै अब सहयोग, नर्सरी इन्फ्रास्ट्रक्चर, बिउ, पोलिब्याग होइन, अरू चाहिँ खर्चहरू सहितको चाहिँ हामीले नर्सरी बिरुवा उत्पादनमा सपोर्ट गरिरहेका छौँ। अरू तपाईँको चाहिँ बगैँचा स्थापनामा सपोर्ट गरिरहेका छौँ। र अनि विशेष गरी किसानलाई हामीले यहीँ राखेर अन the spot field स्तरको ट्रेनिङहरू उहाँलाई चाहिँ बस्दै सिक्दै होइन, अब तपाईँको सिकाउँदै काम गर्दै गर्नुहुन्छ, त्यो खालको ट्रेनिङ चाहिँ अहिले अलिक बढी माग पनि बढिरहेको छ। र अनि अलिकति युवा पुस्ताहरूको अब प्रोसेसिङमा पनि अलिकति आकर्षण बढेको हुनाले हामीले मेसिनरी इक्विपमेन्टहरू पनि प्रोसेसिङ सम्बन्धी चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ।
जस्तो अब तपाईँहरूको त सङ्घ अन्तर्गतको कार्यालय भयो, अब यहाँ त प्रदेश सरकार छ, स्थानीय सरकार छ, उनीहरूसँग कोअर्डिनेसन कसरी भएर काम भइरहेछ?
हजुर। पक्कै पनि अब यो कफीको विकासको लागि तपाईँको चाहिँ तिनटै सरकारको समन्वयात्मक रूपमा काम गर्नुपर्ने हुन्छ होइन। हाम्रो पनि बोर्डको पनि त्यही नै हो स्ट्राटेजी। विशेष गरी स्थानीय सरकारहरूलाई हामीले प्राविधिक सपोर्ट गर्ने, उहाँहरूको प्राविधिकलाई तालिम दिने, त्यो क्षेत्रको चाहिँ सम्भाव्यता अध्ययन गरिदिने होइन, कफीको किसानहरूलाई मोटिभेट गर्ने, अनि तपाईँको चाहिँ कार्यक्रमहरू तपाईँको चाहिँ पार्टनर एउटा चाहिँ साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने, उहाँहरूलाई एउटा डेमोन्स्ट्रेसन प्लटहरू मार्फत टेक्नोलोजी डेमोन्स्ट्रेसनमा सहयोग गर्ने, त्यस्तो खालको छ। विशेष गरी हामीले अहिले स्थानीय सरकारलाई नै उहाँहरूसँग समन्वय गरेर त्यो खालको गरिरहेका छौँ भने अब प्रदेश सरकारसँग पनि अब आफ्नो आफ्नो कार्यक्रमहरू छ उहाँहरूको पनि होइन, त्यसमा कफीलाई अलिकति प्रायोरिटीसँग राख्नुहोस् भनेर अलिकति योजना निर्माणमा अनि उहाँलाई अलिकति ठुलो समूहमा आउने, ठुलो व्यावसायिक फर्महरू स्थापना गरेर आउने अथवा चाहिँ सामूहिक रूपमा सहकारी स्थापना गरेर आउने, खोल्ने होइन, तपाईँको चाहिँ खेती गर्नेहरूलाई अलिकति प्रोसेसिङ इक्विपमेन्ट त्यो खालको एउटा फुड सेफ्टीसँग सम्बन्धित त्यस्ता खालका अलिक ठुला इक्विपमेन्टहरू इन्डस्ट्री इस्टाब्लिसमा चाहिँ सहयोग गर्नुहोस् भनेर हामीले एक खालको समन्वयात्मक काम गरिरहेका छौँ।
हजुर।
तर यो अझै जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन।
जस्तो अहिले पनि कहीँ गयो भने सजिलो तरिकाले चिया खाउँ भन्ने एकदम सजिलो हुने होइन, कफी खाउँ भनेको चाहिँ अलि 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 स्ट्यान्डर्ड हो कि जस्तो मान्छेले सोच्ने होइन।
हजुर, एकदमै। हजुर हजुर, हो हो, सोचाइ छ।
तर हाम्रो यो क्षेत्र, यो बेल्टमा त चिया खाउँ भन्नुभन्दा नि कफी खाउँ नै भन्नु पऱ्यो घर घरमा पनि होइन, कोही घरमा पुग्दा नि, किनकि हाम्रो त थोरै मात्रामा छ नि त चिया त, यहाँ त धेरै मात्रामा कफी छ।
हजुर, एकदमै एकदमै। छ छ छ कफी चाहिँ क्षेत्रमा।
तर कफीलाई अझै पनि हामीले अलि टाढा हो कि होइन भनेर त्यस्तो चाहिँ किन बनाइरह्यौँ सर?
यो एक त हजुरले भने जस्तो अब कफी आफैमा विशिष्ट बाली हो होइन, यो व्यापार पनि हो, ट्रेड पनि हो होइन। अनि एउटा सम्भावना के भइदियो भने अहिले हामीसँग अहिले कफीको चाहिँ उत्पादन कम भइदियो एक हिसाबले होइन, यो क्षेत्रमा हेर्ने हो भने। चिया चाहिँ हाम्रो पूर्वतिर अलिकति उत्पादन पूर्वतिर केन्द्रित भए पनि तर हामीसँग इनफ प्रोडक्सन छ कि चियाको हिसाबले त्यता हेर्ने हो भने।
ए
यहाँ एक त उत्पादन कम अनि यो मूल्य पनि बढी, यसको कन्ज्युमर भनेको चाहिँ अलिकति हाई प्राइस पे गर्न सक्ने खालकोहरू पनि भयो होइन। अब कफी खाँदा खाने कन्ज्युमरहरूले अलिकति कफी ल हामीसँग अलिकति त्यो खालको स्ट्यान्डर्ड पनि छ कि हेर्ने हो भने, अनि त्यो पनि देखिन्छ। अनि फेरि यो अलिकति हाई एक्सपोर्टेबल कमोडिटी पनि भयो होइन, अनि त्यो खालको छ। अनि कफीको पनि विभिन्न प्रकार, अब चाहिँ अब यो कफीभन्दा कफी सामान्य कफीभन्दा पनि अब कफीको भेराइटीहरू हामी माग्छौँ नि। अब तपाईँको चाहिँ एस्प्रेसो पनि सिङ्गल सर्ट, डबल सर्ट होइन, डोपियो, अब यो त्यो होइन।
डबल सर,
तपाईँको चाहिँ अहिले त आइस चिसो कफीको कल्चर पनि धेरै बढाएको छ, तर भेराइटी छ। अब यो इन्टरनेसनल कल्चर बढेर पनि होला होइन। अनि अब एउटा कफी आफैमा एउटा विशिष्ट प्रकारको स्ट्यान्डर्ड भएको पनि, स्ट्यान्डर्ड भएको भएर पनि होला। अनि कन्ज्युमरले कफीप्रतिको धारणा के छ भने कफीको एउटा जुन क्याफिन भन्ने एउटा तत्त्व हुन्छ कफीमा, त्यसले अलिकति तपाईँको एउटा रिजल्ट हुन्छ नि, इफिसियन्सी, प्रोडक्टिभिटी, तपाईँलाई अलिकति झ्याउ लागेको, अल्छी लागेको बेला होइन, तपाईँको जोस चाहिँ कम भएको बेला कफी खाँदाखेरि त्यसले चाहिँ अलिकति प्रोडक्टिभिटी पनि बढाउने, त्यो किसिमले ऊर्जा पनि दिने होइन, त्यो खालको भएको हुनाले पनि अलि यसलाई स्ट्यान्डर्ड रूपमा चाहिँ लिएको छ। अनि यसको अन्य फाइदाहरू त छँदैछ, त्यो खालको कल्चर चाहिँ देखिन्छ कि।
अब अहिले हामी थोरै कुराकानी गरेका थियौँ।
हजुर,
अगाडि हजुरले डिमान्डको आधारमा कुरा गरियो भने हाम्रो उत्पादनले त होइन एक महिना नि भेट्दैन, 11 महिना त फेरि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ।
एकदमै भाग्दैन। हजुर, हजुर,
त्यति हुँदाहुँदै पनि केही कफी चाहिँ हिमालयन कफी भन्दै होइन हाम्रो निर्यात पनि भएको छ भन्ने कुरा नि छ।
भाषा, हजुर,
त्यो बारेमा अलिकति जानकारी दिनु न, हामीले ल्याउँदाखेरि कति मूल्य तिरेर ल्याउँछौँ, कि त्यो उता फेरि भनौँ न भन्सारतिरबाट आउनेमा थोरै देखाएको हो कि रियलमा थोरै तिर्छौँ होइन, र यताबाट जाँदाखेरि चाहिँ रियलमै बढी हामीले पैसा चाहिँ पाइरहेछौँ भनौँ न, आम्दानी चाहिँ गरिरहेछौँ, त्यो बारेमा अलिकति थोरै एनालाइसिस गरिदिनु न।
हुन्छ हुन्छ। यो तथ्याङ्कले पनि के देखाउँछ भने अब हाम्रो कफी चाहिँ अहिले थोरै भए पनि अलिकति यो थोरै मात्रामै भनौँ न, जम्मा 63-64 मेट्रिक टन चाहिँ निर्यात भएको देखाउँछ। यो भनेको चाहिँ हामीसँग धेरै कफी छैन, किन विदेशी बायरले तपाईँको चाहिँ अब टनका टन कफी मागेको हुन्छ, हामीले दिन सक्ने अवस्थै छैन। त्यसले गर्दा अब कोसेलीमा अलिकति तपाईँको चाहिँ उच्च मूल्यमा चाहिँ तपाईँको चाहिँ 14-15 डलरमा चाहिँ हाम्रो कफी बिक्री भइरहेको अवस्था छ हेर्दाखेरि थोरै थोरै। अब बाहिरबाट हेर्ने हो भने नेपाल आउने र जाने कफी र क्वान्टिटी र मूल्यको हिसाबले हेर्दा हाम्रो कफीको मूल्य डबलै छ निर्यात गर्दाखेरि उताबाट आएको भन्दा। उताको चाहिँ तपाईँको 5-6 डलर 6-7 डलरमा आयो भने हाम्रो हजुरको चाहिँ त्यसको 2 to 3 times बढी मूल्यमा निर्यात भएको छ। हाम्रो अब प्रिमियम स्पेसियालिटी कफी भन्छ होइन, स्पेसियालिटी कफी भयो विशेष गरी। त्यो भएको हुनाले बाहिरबाट सस्तो कफी ल्याएर हाम्रो चाहिँ महँगो कफी हामीले बेचिरहेको अवस्था छ, त्यो छ।
क्वालिटीको कुरा गऱ्यो भने हाम्रो कफी र त्यसमा चाहिँ
अब हाम्रो एक त हिमालयन हजुरले भन्नुभयो नि जस्तो अब यहाँको अब विशेषता नै यहाँको हावापानी, तपाईँको चाहिँ माटो, त्यसपछि यहाँको लगाउने तरिका, टिप्ने तरिका, अनि यहाँको चाहिँ तपाईँको चाहिँ रेन्ज अल्टिट्युड भनौँ न, यसको उच्च छ। यसले गर्दा नै हाम्रो कफी क्वालिटी चाहिँ हाई भएको हो कि भेराइटीको हिसाबले। अब हामीले लगाउने भेराइटीको पनि क्वालिटी त्यसै उच्च छ होइन। त्यो भएको हुनाले कफी आफैमा मिठो छ होइन। त्यो भएको हुनाले क्वालिटीको हिसाबले नै मूल्य बढिआएको हो एउटा कुरा चाहिँ। अब बाहिरतिर हेऱ्यो भने कमर्सियल कफी हो, त्यो भने इनअर्ग्यानिक होइन, तपाईँको त्यसमा रासायनिक विषादी पनि हालेको हुन्छ, तपाईँको चाहिँ अब एनपिके भने तपाईँको चाहिँ युरिया डिएपीहरू पनि हालेको हुन्छ। त्यहाँको अर्ग्यानिक कफी त आउँदैन, त्यहाँको चाहिँ इनअर्ग्यानिक कफी आउने हो होइन। त्यसले गर्दाखेरि त्यो कफी आइरहेको छ। अब नेपालको त अर्ग्यानिक अब तपाईँको चाहिँ हिमालयन कफी भयो होइन। त्यो ब्रान्डको हिसाबले अनि क्वालिटीको हिसाबले पनि मूल्य फरक परेको हो।
हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ।
अच्छा,
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब कफीको अबको ट्रेन्ड भनेको अबको दशक भनेको कफीको हो होइन। अब कफी हामीलाई चाहिँ चाहिएको छ, हामीलाई खानु परेको छ। आन्तरिक बजारमा पनि तपाईँको चाहिँ कन्ज्युमरहरू बढाएको छन् होइन, मूल्य पनि बढाएको छ। बाहिर बेच्ने मूल्य अहिले नेपालमै पाइरहेको छ भने अब अलिकति कफीप्रति अब धारणा स्थानीय सरकारहरूले पनि यसलाई प्राथमिकतामा राख्ने हो कि प्रदेश सरकारले पनि प्राथमिकतामा राख्ने हो कि होइन। अब हाम्रो ग्रामीण क्षेत्र भनेको त्यसै खेर गइरहेछ, कफी हुने उच्च सम्भावना छ, यो त सम्भाव्यता अध्ययनले पनि देखाइसकेको छ। अब बाँदरले पनि नखाने, 2-3 गुणा अरू बालीभन्दा लगाइरहेको बालीभन्दा अलि उच्च सम्भावना पनि भएको होइन। त्यसले गर्दाखेरि अलिकति कफीलाई तपाईँहरूले योजना बनाएर आउनुभयो भने राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अब विशेष क्षेत्रीय कार्यालय पोखराले चाहिँ एकदमै सपोर्ट गर्न तयार छ होइन। तपाईँले बोलाउनुहोस्, हामी जहाँ पनि तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा सेवा दिन्छौँ र यहीँ आएर पनि तपाईँहरूले बसेर यहीँ कफीमै बसेर पनि तपाईँले धेरै कुराहरू सिक्न चाहनुहुन्छ, यसको सम्भावना छ। अब तपाईँहरूले चाहिँ यतातर्फ चाहिँ ध्यान दिनु भयो भने हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि मौका दिनुभयो, हस् धन्यवाद है, हस्।
हस्, धन्यवाद छ सर। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरेर कफी विशेषमा जुट्यौँ हाम्रो कृषि अन्तर्गत। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आजको कार्यक्रमबाट हाम्रो कृषि युनिटलाई बिदा दिनुहोस्। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।
कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।